भोट हामीले घन्टीमा हाल्नु पर्यो। रबिलामिछानेलाई विजय गराएर देशका भ्रष्टाचारहरूलाई चाहिँ तलाउने काम हामी सबै जनताले गर्नु पर्यो।
भोट खेर नजाओस्, हामी दुखी गरिबको हित होस्। पहिलाको जस्तो गरेर सबैजनाले दुःख दिए र यो रूप मात्र नदेखाउने कि असली काम गरेर देखाउने।
हस्, म त्यहीको लागि मात्र आएको, म केही
असली काम गरेर बल्ल उहाँ हुनुहुँदो रहेछ मान्छे भन्ने चिन्न पाइयो।
हस्, मेरो
भोट जसरी भोट माग्नु थियो उहाँ एकजना हुनुहुन्थ्यो नमस्ते भने भोलि गाह्रो पर्दा मैले चिने छैन नभन्नु होला।
हस्, एकदम त्यो मेरो बाचा भयो।
अहिले चिने जस्तो गरेर पछि दुःख पर्दा नि रवि सर मलाई गाह्रो पर्यो मैले चिने भन्नु होला।
हिजो भोट नमाग्दा पनि म त्यहाँ जनताकै सेवा गरेको मान्छे हो, अब पनि त्यही गर्छु।
त्यहाँ कोही कसैको आडामा बसेको थिएँ म पनि कोही बेला, नेतै हुनुहुन्छ उहाँ पनि, उहाँलाई मैले धेरै कोसिसहरू गरेको हो। मैले व्यापार गर्दाखेरि उहाँको श्रीमतीको धम्को पनि मैले खाएको हो। तपाईँले पसल राख्नुभयो भने हामीलाई यस्तो हुन्छ, भाडामा बस्नेले पसल गर्न नहुने, घरमा बस्ने मात्रै घर हो नि, भोलि मरेर जाने मैले नि 10 तले बिल्डिङ छोडेर जाने हो होइन। एउटा कात्रो बाहेक अरू केही पनि पाइँदैन। साथमा हजुर जानुभयो घाटामा भने पनि मलाई त्यहाँ छोडेर आउनुहुन्छ, साथ त कोही हुँदैन नि, जो मऱ्यो उसको छोरो टुरो। त्यस कारणले यो अहिले मात्रै भोट माग्दा मात्रै चिन्ने होइन कि भोलिका दिनमा हामीलाई दुःख पर्दा म जस्तो हजारौँ जनता हुन्छन् नि, नमस्कार भन्दा मैले चिने हजुरको भलो गर्छु भन्ने भइदिनुहोस्।
हस्, तपाईँलाई थाहा छ म भोट नमाग्दाखेरि पनि म आम मान्छेको मुद्दामा काम गरेको मान्छे हुँ। अहिले पनि म काम गर्नैकै लागि आएको हुँ।
त्यही भएको र मान्छे चिनेर भोट दिने, भोट दिएको खेर नजाने।
म बिर्सन्न। हस् हस् हस्,
5वटा भोट आए पनि त्यो 5वटा भोटले जय होस् के।
हस् हस् म्याडम, हस्।
के भन्न चाहनुहुन्छ तपाईँ?
अरू के भन्न चाहने भनिहालेँ, भन्नुपर्ने कुराहरू सबैजना भनिहाले। जनताको हित गर्ने र जनतालाई जो दुःख परेको कुरामा हेर्ने मान्छे चाहियो कि वास्तवमा भनिहाले।
यहाँलाई नमस्कार, आरामै हुनुहुन्छ? तपाईँहरूको क्षेत्रमा रबिलामिछानेज्यू उठ्नु भएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? भर्खर मात्र तपाईँलाई भेटेर जानुभयो उहाँले।
धेरै धेरै धन्यवाद, एकदम खुसी लागेको छ। आफ्नै टोलमा आफूको छिमेकी हुन आउँदाखेरि
यहाँ हामीले पाउँदा एकदम खुसी लागेको छ हामीलाई।
हजुर हजुर,
एकदम रबिलामिछाने जस्तो हाम्रो यो ठाउँमा नेता पायौँ, हामीलाई धेरै खुसी लागेको छ।
त्यहीमाथि झन् हाम्रो छिमेकी देखेर एकदम खुसी छौँ।
भएर आउनुभयो,
उहाँलाई जिताउनुहुन्छ तपाईँहरू?
एकदम।
हाम्रो लागि हामी एकदम
हामी लागि परेर गर्छौँ,
हामीले गर्छौँ,
लागि परेर जिताउनुहुन्छ उहाँलाई।
उहाँले गर्नुहुन्छ भन्ने एकदम धेरै आश छ।
हजुर,
त्यसोमा हामी आजसम्म एकदम भर बसेका छौँ, उहाँसित एकदम लागि परेर गर्ने।
जित्नुहुन्छ नि 100% लाग्छ।
जित्नुहुन्छ कि जिताउँछौँ हामी?
जिताउँछौँ, जिताउँछौँ, उहाँ जित्नुहुन्छ लाइपुगेसम्म।
हामीले उहाँलाई हाम्रो छिमेकी हुन आउनु हामीलाई खुसी लाग्यो है उहाँको लागि हामी।
उहाँले भन्नुभएको छ हामी सधैँको लागि चितवन आएका छौँ भएको छ होइन?
उहाँ सधैँको लागि चितवन आएर हामी यहीँको बासिन्दा हुन्छ भनेकामा हामी धेरै खुसी भएका छौँ।
खुसी हुनु भएको छ।
हजुर, धेरै खुसी छौँ।
होइन,
अहिले त छिमेकी नै हुन आउन छ, झन् त्यहाँभन्दा कति खुसी लागेको छ, कति खुसी लागेको छ।
हामी त धेरै भाग्यमानी रहेछौँ कि त्यस्तो लाग्यो।
पोहोर परार देख्दाखेरि ल हाम्रो यो वरिपरि भए नि हुन्थ्यो नि, भेटाउनु पाए नि हुन्थ्यो भन्थ्यो पहिला पहिला। अब अहिले चाहिँ अब हामीले सोचेको चाहिँ पुग्यो कि मैले यो मनले चाहिँ
धेरै नजिकै देख्न पाए हुन्थ्यो भन्दा भन्दै हामी झन् छिमेकी वल्लो पल्लो छिमेकी भएर बस्न पाउँदाखेरिमा धेरै खुसी लागेको छ हामीलाई। तर हजुर, रबिलामिछानेलाई जिताएर
धन्यवाद।
के भन्न चाहनुहुन्छ रबिलामिछाने? भर्खर मात्र तपाईँले भेट्नु भएको छ यहाँ।
हजुर, उहाँलाई चिरञ्जीवी आयोस्, आँटेको पुगोस् यो गाउँमा अत्यधिक बहुमतले यस्तै मान्छे खाँचो छ हाम्रो देशमा। एकदम राम्रोसँग हामी लागे पुगेसम्म उहाँलाई जिताउँछौँ, राम्रो होस् उहाँलाई, चिरञ्जीवी आयोस्, कसैको बात नलाओस्, राम्रो होस् उहाँलाई, त्यही भन्न चाहन्छौँ। हामी खुसी छौँ हजुर, जिताएर पठाउनुहुन्छ एकदम, हामीले लागे पुगेसम्म
जिताएर पठाउनुहुन्छ?
जिताएर पठाउँछौँ।
प्रतिपक्ष दल पनि टकडै छ यस विषयमा त होइन, चुनावमा त उसले पनि हामी पनि आफ्नो आफ्नो दलका उम्मेदवारहरूलाई जिताएर पठाउँछु भन्छ।
भन्छ हो त।
तीनमध्ये विशेष गरी क्षेत्र नम्बर 2 मा रबिलामिछाने, उमेश श्रेष्ठ अनि एमालेको तर्फबाट कृष्णभक्त पोखरेल, तिनजना मध्येमा सुन्नु, तपाईँ तिनजना मध्येमा स्वच्छ नेता छान्दाखेरि कसलाई छान्नुहुन्छ?
हामी त रबिलामिछानेलाई छान्छौँ, रबिलामिछानेलाई छान्छौँ।
सबैलाई चाखिसक्यो अब।
हस्,
एकदम रबिलामिछानेको एकदम आशामा छौँ हामी एकदम।
पहिलो भेट नारायणघाटको चौरमा दोस्रो भेट यो हो।
हो, त्यही भेटले तान्यो हजुर।
म हिजो खुसी, म हिजो गैँडाकोट थिएँ।
ए हजुर।
अब भोलि छ अरे र्याली भन्दाखेरि खुसी भयो।
हजुर, अब यतै टोलमै भयो। ठिक छ नि, आराम हुनुहुन्छ?
नयाँको पालो छ है, अर्को भन्न नहुने शब्द छ यहाँनिर।
हजुर,
त्यसबारेमा म अति खुसी छु।
हस्, केही छैन, हजुरले मनमा राखे हुन्छ, हाम्रो मनमा नकुरा गरौँला।
भन्न मिल्दैन। भन्न नहुने कुरा हुन्छ नि।
हो त, हो त।
त्यसै कुरा देखिँदैन।
हजुरलाई दलीय जस्तो स्वार्थी भोलि जितेर गइसकेपछि नबन्नु होला। हाम्रो इच्छा र आकाङ्क्षा भोलि चाहिँ जनताको पुर्याउनु होला। बिल्कुल कसैले पनि रबिलामिछाने स्वार्थी भनेर सुन्न नपरोस्।
त्यो बाँचुन्जेल म जहाँ रहे पनि बाँचुन्जेल सम्भव छैन। हिजो पनि थिएन, भोलि पनि हुँदैन।
भविष्य बाँचिन्जेल तपाईँको अग्रिम स्थान आओस्, सधैँ जितको नै भविष्य रहोस्।
हस् हस्,
आशीर्वाद।
निस्वार्थ भावनाले प्रेरित हुनुहोस्। भुत्ते बुढाहरू भएको हुनु हुँदैन है।
बाबुले पनि भोट दिने। धन्यवाद।
धेरै धन्यवाद। अब के गर्ने हो हजुरलाई थाहा छ।
अनि त्यो हामीले बुझिसकेको, हामीले भित्रभित्र सबै बुझिसकेको। बधाई छ, शुभ अग्रिम बधाई।
धन्यवाद।
माथि यसो हात हल्लाइदिनुपर्छ कि यता हेरिराख्नु।
हस् धन्यवाद। हस्, मद्दत गर्नु होला, म राम्रो केही गर्छु भनेर आएको छु।
हजुरको काम सफल होस्।
हस्, धन्यवाद। नमस्ते नमस्ते नमस्ते, ठिक छु एकदम फाइन।
न्युज त धेरै नै हेरे हो, अब जिताएरै छोड्ने, अब काम कस्तो गर्नुहुन्छ त्यति बेलै थाहा हुन्छ।
गर्छु गर्छु।
जिताउने हाम्रो काम, काम गर्ने हजुरको काम।
हस् हस्, यति हो। मैले केही बोल्नै परेन, हजुरले बोलेको कुरा त्यही नै हो। हस् हस्।
पक्का पक्की नै छ।
ल हस्, हजुरको आशीर्वाद लागोस्।
ल बाबु, बधाई होस्। अब हजुरले गरेको काम चाहिँ सफलता होस्, हामीहरूले सफलता गर्न पाइयोस्।
हस्, खेर जाँदैन, खेर जाँदै जाँदैन कुनै हालतमा।
हाम्रो जित हुनेछ।
खेर गयो भने त मै खेर गइहालेँ नि।
हामीले जित्ने हो नि।
हजुरको भोट खेर गयो भने त म खेर गइहालेँ नि, कामै छ, यत्रो बचाएर ल्यायो कि कामै भएन, खेर जान दिँदैन।
भएन भएन
होइन हजुर।
कुमार त ल न ओ।
नमस्ते नमस्ते।
शुभकामना हजुरलाई, राम्रोसँग गरिदिनु होला, देशलाई जोगाइदिनु होला, त्यति नै हाम्रो आशा।
एकदम इमान्दार भएर काम गर्छ।
होला, हामी नि अभियानमा लाग्नु पऱ्यो नि फेरि।
ठिक छ नि?
हजुर, सब ठिक छ। हिजो हामी वेडिङ गरेर बसिरहेको थियौँ त्यहाँ दियालोमा।
आराम हुनुहुन्छ?
यहीँ घन्टी बजाउन आएँ हामी।
ए बजाउनु पऱ्यो।
सब ठिक छ नि?
सबै
काठमाडौँमा त भेट्दा भेट्दा यस्तो भयो। ल बधाई छ।
कति बजी कता हुनुहुन्छ अचेल?
म त उद्योग वाणिज्य महासङ्घमा छु अहिले।
त्यो त मलाई थाहा छ नि। यता हुनुहुन्छ।
अब यता आएको हामी यो नेपाल जोड्नेको आएको।
उहाँलाई सबै परिचालन गर्नु पर्यो के?
होइन, छु नै, उहाँलाई थाहा छ है।
Very active.
उहाँको त सुनिश्चितै
भेरी एक्टिभ, भेरी एनर्जेटिक।
एकदम।
सुनिश्चितै छ।
यति ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ आज उद्योग वाणिज्यमा, तपाईँले यस्तो मेहनत गर्नुहुन्छ, प्राउड
ल राम्रो छ। हजुर, ल अब हजुरको जित त सुनिश्चित छ, हामी त पहिल्यै उज्जवल भविष्यको कामना गर्छौँ।
धन्यवाद।
बस्नु बस्नु बस्नु।
हाम्रो इन्जिनियर साहब।
इन्जिनियर साहब।
ल यहीँ बस्नु।
लाउनु।
काठमाडौँको अभियान गर्दा हामी लागि परेका छौँ, हजुर चिन्ता नलिनु। हाम्रो प्रदीप विष्ट चाहिँ किर्तिपुरबाट, अनि हामी त सँगै छौँ, मेरो घर पनि त्यही हो, अब हामी त्यही क्षेत्रमा छौँ।
मेरो क्षेत्र पनि यही हो।
ए हो र?
मेरो पनि यही।
अनि उहाँ नै त्यही हो।
त्यसो एउटा भोट त स्योर छ।
मेरो क्षेत्र पनि यही हो।
होइन, भोटमा त एउटा मात्रै होइन,
कहाँ एउटा दियो हुन्छ, एउटा आफ्नो, अनि त्यसपछि अर्को 10वटा चाहिँ
अनि रिलेटिभ सबैको, अर्को
यो एनआरएन होइन है।
यो चाहिँ।
मिल्ने हस् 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 हजुरको सेवा गर्छु म बसेर।
आरामै हुन्छ।
ठिक छ भाइ, यता हजुर यता। नमस्ते।
हजुरलाई भोट एउटा
म हजुरको भोटको इज्जत गर्छु, सम्मान गर्छु, खेर जान दिन्न।
हाम्रो चैनपुर लदरीमा देखिरहेको थिएँ, शारदा म्याडम गर्ने थियो मेरो घर नि।
ए हो, ए हस् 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 हस्, धन्यवाद। हस्।
तपाईँ चाहिँ आएर अरू चाहिँ फर्केर नआउने, देश विकास नगरी नगर्नुहोस्। तपाईँलाई हामीले हरदम सहयोग गर्नेछौँ हाम्रो ज्यान रहेसम्म। तर तपाईँ जस्तो नाम छ त्यो काम चाहिँ गरेको।
म पनि ज्यान रहेसम्म सेवा गर्छु, ज्यान रहेसम्म सेवा गर्छु। सबैलाई यही डर रहेछ क्या, नआउने हो कि नआउने हो कि भन्ने डर रहेछ।
नेपाली काङ्ग्रेसको टिका हो, तर तपाईँलाई आज रवि भनेर लगाइनेछ है। तर हामी तपाईँलाई यो टोलवासी सबैले हामीले सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ।
दलभन्दा देश ठुलो हो,
देश ठुलो हो र त्यसमाथि रविको नाम झन् ठुलो छ। रविले केही गर्छ भन्ने जनतालाई आश छ।
म तपाईँलाई निराश पार्दिनँ, इमान्दार भएर।
अलि चाँडै खबर गर्नु पऱ्यो नि हामी।
नमस्कार।
अहिले भर्खर
नमस्ते नमस्ते। सबैको मद्दत। नमस्कार नमस्कार, ठिक छ नि? अब सँगै सँगै घन्टी सँगै बजाउने हो।
जिन्दगीको पहिलोचोटिको भोट हो। म वैदेशिक रोजगारी थिएँ।
नबोलाउन बाई, नबोलाउन न, उता सुन दिन्न।
दुई भोट चाहिँ मेरो घरको। जिन्दगीमा चाहिँ भोट हालेको छैन, तर 100% फरक।
तपाईँको भोटको म इज्जत गर्छु, तपाईँको भोटलाई खेर फाल्न दिन्न, त्यसको जवाफ पनि दिन्छु म सबै।
म जिन्दगीको पहिलोचोटि हो भोट हालेको छैन। म वैदेशिक थिएँ कि, यसो आएर 100% रबिलामिछाने मेरो दुई भोट छ, बुढाबुढी छ। शुभकामना छ।
नमस्कार नमस्कार।
मैले त अब खोजेको थिएँ, अब उता जानुभयो।
ए साथीहरूले कता हेर्नुभयो थाहा भएन।
होइन, आउनु भएको माथि एउटा फ्ल्याट थियो।
ए यहाँ माथि? ए त्यस्तो पनि फेरि अब मान्छे धेरै हुने भएर साथीभाइ फेरि चुनावमा अलिकति
पार्किङ पनि चाहिने हुन त है।
हुन्छ नि, आराम हुनुहुन्छ। हस् हस्, अब यहीँ आएको छु म यहाँको उम्मेदवार। अब अहिले बसोबास गर्नु पनि अस्थायी रूपमा चाहिँ अहिले चाहिँ यहीँ बस्न थालेँ। अब स्थायी रूपमा बिस्तारै बस्छु यतै।
छिमेकी भएर बस्नु।
11 नम्बर वडा।
यो
युटेक कलेजको पछाडिपट्टि हो, 2 नम्बर क्षेत्रमा।
चुनाव चिन्ह घन्टी।
हो, मेरो चुनाव चिन्ह घन्टी।
है बुवा।
हस् बुवा।
त्यही घन्टी।
हस् बुवा,
ल बुवा, है हामी फेरि आउँछौँ।
नमस्ते।
फोटामा देख्थे, छोरा बुहारीले कुरा गरिरहन्थे।
हजुर।
मैले अहिले प्रत्यक्ष देख्न पाएँ, भगवान्ले रक्षा गरून्।
84 पूजा गरेको
सहस्र होस्। म 84 गरेकी आमा हुँ।
हजुर आमा, हस्, हजुरको आशीर्वाद लागोस्।
भगवान्ले रक्षा गरून्, मेरो आशिष लागोस्।
हस् आमा, हस् हस् हस्, हजुरको आशीर्वाद
यी सबै मेरा यी सबै छन् यहाँ।
हस् हस् हस्, तपाईँहरूकै छेउमा आएको छ।
थाहा पाउनुभएको छ? चिन्ह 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 के?
भोट हाल्ने चुनाव चिन्ह।
घन्टी बजाउने, घन्टी बजाउने बाबु।
हस् आमा, हस् हस् आमा, हस्, हजुरको आशीर्वाद। हस् हस् हस्, लाइन लाग्छ आमा, हस्।
ल, भगवान्ले रक्षा गरून् है।
यहाँ बुढी आमा हुनुहुन्छ अरे।
ल
आउँदै
ल आमा, आइपुग्यो, हजुरको आशीर्वाद दिन। नमस्कार।
सीताको पुगोस् बाबु, दाहिने हुन्, रोग नलागोस्।
आमा बुढो भयो नि साह्रै शिक्षित हुनुहुन्छ आमा, आमाले दिएको आशीर्वाद नै लाग्छ।
हस् हस् आमा, हस्।
तपाईँ चिताएको होस्, भगवान्ले रक्षा गर्नु, सबैले मानु।
हस् हस् हस्, हजुरहरूको सेवा गर्न पाऊँ। हस् आमा, हस्।
आमा चुनाव चिन्ह के? घन्टी।
घन्टी चुनाव चिन्ह। हस् आमा,
ए
मैले
ल हुन्छ आमा, ल है त, ल।